ओम शान्ति। आज 28 तारिकको बाणी छ, 28/6/2025। सारमा बाबा बताउनुहुन्छ, मिठे बच्चे, आफ्नो उन्नतिको लागि दिनौँ सुत्नु, राति सुत्नु अघि आफ्नो पोतामेल हेर, चेक गर, मैले सारा दिनमा कसैलाई दुःख त दिइनँ। प्रश्न, महान सौभाग्यशाली बच्चाहरूमा कुन बहादुरी हुन्छ? उत्तर छ, जो महान सौभाग्यशाली छन् उनीहरू स्त्री पुरुष साथमा रहेरै भाइ भाइ भएर रहन्छन्। स्त्री पुरुषको भान हुँदैन, पक्का निश्चय बुद्धि हुन्छन्। महान सौभाग्यशाली बच्चाहरूले तुरुन्तै बुझ्छन्, हामी पनि स्टुडेन्ट, यिनी पनि स्टुडेन्ट, भाइ बहिनी भयौँ। तर यो बहादुरी तब चल्न सक्छ जब आफूलाई आत्मा सम्झन्छन्। गीत छ, मुखडा देखले प्राणी जरा अपने दिल दर्पण में कितना पाप किया है, कितना पुण्य किया है तुमने अपने जीवन में। ओम शान्ति। यो कुरा दिनदिनै बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। सुत्ने बेलामा आफ्नो पोतामेल हेर, कसैलाई दुःख त दिइन, कति समय बाबालाई याद गरे। मूल कुरा यही हो। गीतमा पनि भनिन्छ, आफूभित्र हेर, म कति तमोप्रधान सतोप्रधान बनेको छु, तमोप्रधानबाट सतोप्रधान बनेको छु। सारा दिनमा आफ्नो मिठा बाबालाई कति समय याद गरे। कुनै पनि देहधारीलाई याद गर्नु छैन। सबै आत्माहरूलाई भनिन्छ आफ्नो बाबालाई याद गर। अब फर्केर घर जानु छ। कहाँ जानु छ? शान्तिधाम भएर नयाँ दुनियाँमा जानु छ। यो त पुरानो दुनियाँ हो नि। जब बाबा आउनुहुन्छ तब स्वर्गका द्वार खुल्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी सङ्गम युगमा बसेका छौँ। यो पनि अचम्म छ, जो सङ्गम युगमा आएर स्टिमरमा बसेर फेरि उत्रिन्छन्। अहिले आएर तिमी सङ्गम युगमा पुरुषोत्तम बन्नको लागि, पार जानको लागि डुङ्गामा बसिरहेका छौ। फेरि पुरानो कलियुगी दुनियाँबाट मन हटाउनु पर्ने हुन्छ। यो शरीरद्वारा केवल पाठ खेल्नु पर्ने हुन्छ। हामी बडो खुसीले फर्केर जानु छ। मनुष्यहरूले मुक्तिको लागि कति मेहनत गर्छन्, तर मुक्ति जीवन मुक्तिको अर्थ बुझ्दैनन्। केवल शास्त्रका वचनहरू सुनेका छन्, तर त्यो के चिज हो, त्यो ज्ञान कसले दिनुहुन्छ, कहिले दिनुहुन्छ, यो केही पनि थाहा छैन। तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनुहुन्छ मुक्ति जीवन मुक्तिको वर्षा दिन। त्यो पनि कुनै एक पटक कहाँ हो र, अनेक पटक, बेहद पटक तिमी मुक्तिबाट जीवन मुक्ति, फेरि जीवन बन्धमा आएका छौ। तिमीलाई अहिले यो ज्ञान भएको छ, म आत्मा हुँ। बाबाले हामी बच्चाहरूलाई धेरै शिक्षा दिनुभएको छ। तिमीले भक्तिमार्गमा दुःखमा याद गर्थ्यौ, तर पहिचान गर्न सकेका थिएनौ। अहिले मैले तिमीलाई आफ्नो पहिचान दिएको छु। कसरी मलाई याद गर्यौ भने तिम्रा विकर्महरू विनाश हुन्छन्। अहिलेसम्म कति विकर्म भए त्यो कुराको पोतामेल राख्नाले थाहा हुन्छ। जो सेवामा लागिरहन्छन् उनीहरूलाई थाहा हुन्छ। बच्चाहरूलाई सेवाको शोक हुन्छ। आपसमा मिलेर सल्लाह गरेर सेवामा निस्कन्छन्। मनुष्यहरूको जीवन हिरा समान बनाउन यो कति ठुलो पुण्यको काम हो। यसमा खर्च आदिको कुनै पनि कुरा छैन। केवल हिरा समान बन्नको लागि बाबालाई याद गर्नु छ। पुखराज परी, सब्ज परी जुन नाम छन् त्यो तिमी हौ। जति यादमा रहन्छौ त्यति हिरा जस्तो बन्छौ। कोही मणिक जस्ता, कोही पुखराज जस्ता बन्छन्। नौ रत्न हुन्छन् नि। कुनै ग्रह दशा लागेको छ भने नौ रत्नको औँठी लगाउँछन्। भक्तिमार्गमा धेरै उपाय दिन्छन्। यहाँ त सबै धर्मका लागि एउटै विधि छ, मनमना भव। किनकि गड is one, ईश्वर एउटै हुनुहुन्छ। मनुष्यबाट देवता बन्ने वा मुक्ति, जीवन मुक्ति पाउने उपाय एउटै छ, केवल बाबालाई याद गर्नु छ। तकलिफको कुनै कुरा छैन। सोच्नुपर्छ मलाई याद किन टिक्दैन, सारा दिनमा यति याद किन गरेँ। यो यादबाट हामी एभर हेल्दी, निरोगी बन्छौँ भने किन आफ्नो चार्ट राखेर उन्नति नगरौँ। धेरै छन् जसले 2-4 दिन चार्ट राखेर फेरि बिर्सन्छन्, जसलाई पनि सम्झाउन धेरै धेरै सजिलो छ। नयाँ दुनियाँलाई सतयुग र पुरानो दुनियाँलाई कलियुग भनिन्छ। कलियुग परिवर्तन भएर सतयुग हुन्छ, परिवर्तन हुन्छ। त्यसैले त हामी सम्झाइरहेका छौँ। कति बच्चाहरूलाई यो पनि पक्का निश्चय छैन कि उहाँ निराकार बाबा नै हामीलाई ब्रह्माको शरीरमा आएर पढाउनुहुन्छ। अरे ब्राह्मण हौ नि, ब्रह्मकुमार कुमारी कहलाउँछौ, त्यसको अर्थ नै के हो? वर्षा कहाँबाट मिल्छ? केही पनि केही प्राप्ति हुने भएपछि नै एडप्सन हुन्छ। तिमी ब्रह्माका बच्चा ब्रह्मकुमार ब्रह्मकुमारी किन बनेका छौ? साँच्चै बनेका छौ वा यसमा पनि केही संशय हुन्छ? जो महान सौभाग्यशाली बच्चाहरू छन् उनीहरू स्त्री पुरुष साथमा रहेरै भाइ भाइ भएर रहन्छन्। स्त्री पुरुषको भान हुँदैन। पक्का पक्का निश्चय बुद्धि छैनन् भने स्त्री पुरुषको दृष्टि परिवर्तन हुन समय लाग्छ। महान सौभाग्यशाली बच्चाहरूले तुरुन्त सम्झन्छन्, हामी पनि स्टुडेन्ट, यी पनि स्टुडेन्ट, भाइ बहिनी भयौँ। यो बहादुरी आत्मालाई आफूलाई आत्मा सम्झेपछि मात्रै चल्न सक्छ। आत्माहरू त सबै भाइ भाइ हुन्, फेरि ब्रह्मकुमार कुमारी बनेपछि भाइ बहिनी हुन्छन्। कोही त बन्धनमुक्त पनि हुन्छन्, कोही तैपनि केही न केही बुद्धिमा जान्छ। कर्मातीत अवस्था हुनमा समय लाग्छ। तिमी बच्चाहरू भित्र धेरै खुसी हुनुपर्छ, कुनै पनि झन्झट हुनु हुँदैन। हामी आत्माहरू अब पुरानो शरीर आदि सबै छोडेर बाबाको पासमा जान्छौँ। मैले कति पाठ खेलेको छु, अब चक्र पुरा हुन्छ। आफूसँग यस्ता यस्ता प्रकारले कुरा गर्नुपर्ने हुन्छ। जति कुरा गरिराख्छौ त्यति हर्षित पनि रहन्छौ र आफ्नो चालचलनलाई पनि हेरिरहन्छौ। कहाँसम्म म लक्ष्मी नारायणलाई वरण गर्न लायक बनेको छु, बुद्धिद्वारा बुझिन्छ। अब केही समयमा पुरानो शरीर छोड्नु छ। तिमी कलाकार पनि हौ नि, आफूलाई कलाकार सम्झन्छौ, पहिला सम्झँदैनथ्यौ, अहिले यो ज्ञान मिलेको छ। त्यसैले मनमा धेरै खुसी हुनुपर्छ। पुरानो दुनियाँबाट वैराग्य घृणा आउनुपर्छ। तिमी बेहदका सन्यासी राजयोगी हौ। यो पुरानो शरीरको पनि बुद्धिले सन्यास गर्नु छ। आत्माले जान्दछ, यिनीसँग बुद्धि लगाउनु छैन। बुद्धिले यो पुरानो दुनियाँ पुरानो शरीरको सन्यास गरेको छ। अब हामी आत्माहरू जान्छौँ, गएर बाबासँग मिल्नेछौँ। त्यो पनि तब हुन्छ जब एक बाबालाई याद गर्नेछौँ। अरू कसैलाई याद गर्यौ भने उसको स्मृति अवश्य आउँछ, फेरि सजाय पनि भोग्नुपर्छ र पद पनि भ्रष्ट हुन्छ। जो राम्रा राम्रा विद्यार्थी छन् उनीहरूले आफूसँग प्रतिज्ञा गर्छन्, मैले स्कलरसिप लिएरै छाड्छु। त्यसैले यहाँ पनि हरेकले यो ख्याल राख्नुपर्छ, मैले बाबाबाट पुरा राज्यभाग्य लिएरै छाड्छु। उनीहरूको चालचलन पनि फेरि त्यस्तै हुन्छ। पछि गएर पुरुषार्थ गर्दा गर्दै ग्यालप गर्नु, दौडनु छ। त त्यो तब हुन्छ जब दिनौँ साँझमा आफ्नो अवस्थालाई हेर्नेछौ। बाबाको पासमा समाचार त हरेकको आउँछ नि, बाबाले हरेकलाई बुझ्न सक्नुहुन्छ, कसैलाई त भनिदिनुहुन्छ, तिमीमा त्यो शक्ति देखिँदैन। यी लक्ष्मीनारायण जस्तो बन्ने चेहरा देखिँदैन, चालचलन खानपान आदि त हेर, मैले कति सेवा गरेको छु, फेरि के भन्छु। फेरि मनले सोध्छन् हामीले केही गरेर देखाउँ। यसमा हरेकले स्वतन्त्र रूपमा आफ्नो ऊँचा तकदिर बनाउनको लागि पढाइ पढ्नुपर्छ। यदि श्रीमतमा चल्दैनौ भने ऊँचा पद पाउन सक्दैनौ। अहिले पास भएनौ भने पनि कल्प कल्पान्तर पास हुँदैनौ। तिमीलाई सबै साक्षात्कार हुन्छ, म कुन पद पाउन लायक छु। आफ्नो पदको पनि साक्षात्कार गरिराख्नेछौ। सुरुमा पनि साक्षात्कार गर्थ्यौ, फेरि बाबाले सुनाउनको लागि मनाइ गर्नुहुन्थ्यो। त्यस अन्त्यमा सबै थाहा हुन्छ म के भन्छु, तर त्यो बेला केही पनि गर्न सकिँदैन। कल्प कल्पान्तर यो हालत हुन्छ। डबल सिरताज डबल राज्यभाग्य पाउन सक्दैनौ। अहिले पुरुषार्थ गर्ने मार्जिन धेरै छ। त्रेताको अन्त्यमा 16,108 को ठुलो माला बन्नु छ। यहाँ तिमी आएका छौ नै नरबाट नारायण बन्ने पुरुषार्थ गर्नको लागि। जब सानो पदको साक्षात्कार हुन्छ त्यो समयमा मानव आफैसँग घृणा आउँछ, चेहरा निहुरिन्छ, मैले केही पनि पुरुषार्थ गर्न सकिनँ, बाबाले कति सम्झाउनु भयो, चार्ट राख, यो गर। त्यसैले बाबाले भन्नुहुन्थ्यो जति पनि बच्चाहरू आउँछन् ती सबैका फोटो राख। ठिकै छ, ग्रुपकै फोटो होस्, पार्टीहरू लिएर आउँछौ नि, फेरि त्यसमा डेट आदि सबै लेखिएको होस्। फेरि बाबाले बताइदिनुहुनेछ को गिर्यो। बाबाको पासमा समाचार त सबै आउँछन्, बताइरहनुहुनेछ कतिलाई मायाले तानेर लग्यो, खतम भए। बच्चीहरू पनि धेरै गिर्छन्, एकदम दुर्गति पाउँछन्, कुरै नसोध। त्यसैले बाबाले भन्नुहुन्छ प्यारा बच्चाहरू खबरदार रहने गर, मायाले कुनै न कुनै रूप धारण गरेर समात्छ। कसैको नाम रूपतिर हेर्दै नहेर, हुन त यी आँखाले देख्छौ तर बुद्धिमा एक बाबाको नै याद हुनुपर्छ। तेस्रो नेत्र मिलेको छ, यसकारण कि बाबालाई नै हेर र याद गर, देह अभिमानलाई छोड्दै जाऊ। यस्तो पनि होइन आँखाले निहुरिएर कसैसँग कुरा गर्नु छ, यस्तो कमजोर पनि बन्नु छैन। देख्दा पनि बुद्धिको योग एक प्रियतम मासुकतिर होस्। यो दुनियाँलाई देखेर पनि मनमा सम्झन्छन् यो त कब्रिस्तान हुनु छ, यिनीहरूसँग के कनेक्सन राख्ने, तिमीलाई ज्ञान मिल्छ, त्यसलाई धारणा गरेर चल्नुपर्छ। तिमी बच्चाहरूले प्रदर्शनी आदिमा सम्झाउँदा हजार पटक मुखबाट बाबा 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 शब्द निकाल्नुपर्छ।
बाबालाई याद गर्नाले तिमीलाई कति धेरै फाइदा हुन्छ। शिव बाबाले भन्नुहुन्छ, म एक्लै याद गर्यौ भने तिम्रा विकर्महरू विनाश भएर जान्छन् अनि तिमी सतोप्रधान बन्छौ। बाबाले भन्नुहुन्छ, मलाई याद गर, यो नबिर्स। बाबाको डाइरेक्सन मिलेको छ, मन मना भव। बाबाले भन्नुभएको छ, यो बाबा शब्द खुब राम्रो अभ्यास गरिराख। सारा दिन बाबा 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 भनिराख्नुपर्छ, अर्को कुनै कुरा छैन। नम्बर 1 मुख्य कुरा यही हो। पहिला बाबालाई चिन, यसमा नै कल्याण छ। यो 84 को चक्र बुझ्न धेरै सजिलो छ। बच्चाहरूलाई प्रदर्शनीमा सम्झाउने धेरै सोख हुनुपर्छ। कहीँ मैले सम्झाउन सक्दिनँ भन्ने देख्यौ भने भन्न सक्छौ, मैले आफ्नो ठुली दिदीलाई बोलाउँछु, किनकि यो पनि पाठशाला हो। यसमा कसैले कम कसैले धेरै पढ्छन्। यो भनाइमा देह अभिमान आउनु हुँदैन। जहाँ ठुलो सेन्टर छ त्यहाँ प्रदर्शनी लगाइराख्नुपर्छ। चित्र राखिएको होस्, गेटवे टु हेभेन अर्थात् स्वर्ग जाने बाटो खुलिरहेको छ। भविष्यमा हुने त्यो लडाइँभन्दा पहिला नै आफ्नो वर्षा लिनु छ। जसरी मन्दिरमा दिनौँ जानुपर्ने हुन्छ, त्यसै गरी नै तिम्रो पछाडिपट्टि पाठशाला छ, चित्र राखिएको छ भने सम्झाउन धेरै सजिलो हुन्छ। कोसिस गर हामीले आफ्नो पाठशालालाई चित्रशाला कसरी बनाउने। रौनक भयो भने मनुष्यहरू आउँछन्। वैकुण्ठ जाने बाटो एक सेकेन्डमा बुझ्ने मार्ग। बाबाले भन्नुहुन्छ, सत्वप्रधान त कोही वैकुण्ठ, तमोप्रधान त कोही वैकुण्ठमा जान सक्दैन। नयाँ दुनियाँमा जानको लागि आफूले आफूलाई सत्वप्रधान बनाउनु पर्छ। यसमा केही खर्चको कुरा छैन, न कुनै मन्दिर वा चर्च आदिमा जाने आवश्यकता छ। याद गर्दा गर्दै पवित्र बनेर सिधै गइन्छ परमधाम। मैले ग्यारेन्टी गर्छु, तिमी अपवित्रबाट पवित्र यसरी बन्छौ। गोलाको चित्रमा गेट ठुलो हुनुपर्छ। स्वर्गको गेट कसरी खुल्छ कति क्लियर गरेर सम्झाउनु पर्छ। नर्कको गेट बन्द हुनु छ। स्वर्गमा नर्कको नाम निशाना हुँदैन। कृष्णलाई कति धेरै याद गर्छन्, तर यो कसैलाई थाहा हुँदैन। उनी कहिले आउँछन् कोही केही पनि जानेका छैनन्। बाबालाई नै चिनेका छैनन्। भगवानले हामीलाई फेरि राजयोग सिकाउनुहुन्छ। यो याद रह्यो भने पनि कति अथाह खुसी हुन्छ। यो पनि खुसी रहोस्, हामी गड फादरली स्टुडेन्ट हौँ, यो किन बिर्सनु पर्यो। अच्छा, मिठे मिठे सिकिलाले बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, सारा दिन मुखबाट बाबा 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 शब्द निकाल्नुपर्छ। कम्तीमा प्रदर्शनी आदि सम्झाउँदा मुखबाट 1000 पटक बाबा बाबा शब्द निकाल्नुपर्छ। 2 नम्बर, यी आँखाले सबै कुरा देख्दा देख्दै पनि एक बाबाको यादमा रहनु छ। आपसमा कुरा गर्दा तेस्रो नेत्रले आफूलाई आत्मा र उसलाई भ्रिकुटीको बीचमा आत्मा देख्नु छ र आत्माको पिता परमात्मालाई देख्ने अभ्यास गर्नु छ। वरदान छ, हर सेकेन्ड र सङ्कल्पलाई अमूल्य रीतिले व्यतीत गर्ने अमूल्य रत्न भव। सङ्गमयुगको एक एक सेकेन्ड पनि धेरै ठुलो भ्यालु छ। जसरी एकको लाख गुणा बन्छ, त्यसै गरी नै एक सेकेन्ड पनि व्यर्थ गयो भने लाख गुणा व्यर्थ गयो। त्यसैले यसै यति अटेन्सन राख्यो भने अलबेलापन समाप्त हुन्छ। अहिले त कोही हिसाब लिनेवाला छैन, तर केही समयपछि पश्चाताप हुन्छ, किनकि यो समयको धेरै भ्यालु छ। जसले आफ्नो हर सेकेन्ड हर सङ्कल्पलाई अमूल्य रीतिले व्यतीत गर्छन् उनी अमूल्य रत्न बन्छन्। स्लोगन छ, जो सदैव योगयुक्त छन् उनीहरू सहयोगको अनुभव गर्दै विजयी बन्छन्। जो सदैव योगयुक्त छन् उनीहरू सहयोगको अनुभव गर्दै विजयी बन्छन्। ओम शान्ति।